एनसेलमा प्रहरीको छापा, केही कागजात नियन्त्रणमा। नेकपा सांसदले भने नीति तथा कार्यक्रम विगतको भन्दा पनि अस्वस्थ। सुकुम्बासीलाई सरकारले लालपूर्जा नपाउन्जेलसम्म मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको निर्णय। विद्युत नियमन आयोगको पदाधिकारी छनौट प्रक्रिया सुरु। व्यस्त सडकमा बुलेट बाइकमा स्टन्ट गरेको भिडियो भाइरल भएपछि राइडर पक्राउ। प्रचण्ड बाबुराममाथि युद्ध अपराधको आरोपमा मुद्दाको सुनवाई हुने, आज निर्णय सुनाइने। सरकारले निजी क्षेत्रलाई त्रसित बनायो, रामकुमारी झाँक्रीको भनाई। कमजोर भरोसामा उभिएको सरकारको नीति तथा कार्यक्रम भन्दै विपक्षीद्वारा विरोध। मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी डाक्टर पौडेललाई। संसद अवरुद्ध गर्ने विपक्षीको फेरि पनि तयारी। आगलागीबाट 16 लाख बराबरको क्षति। सुकुम्बासीलाई लालपूर्जा नपाउन्जेलसम्म यसरी पैसा दिने सरकारको निर्णय। विश्व बैंक नेपालको शिक्षा क्षेत्रमा लगानी गर्न इच्छुक। मूल्य समायोजनको माग गर्दै देशभर निर्माण व्यवसाय आन्दोलित। प्रतिनिधि सभा सचिव अधिकारीले लिए शपथ। नीति तथा कार्यक्रममा शब्द छन्, दृष्टि छैन। नेकपा एमाले सांसद अर्यालको जिकिर। त्रिवीको निमित्त उपकुलपतिको जिम्मेवारी वज्राचार्यलाई। प्रधानमन्त्री बालेन शाह सदनप्रति अनुत्तरदायी भए सामाजिक सञ्जालमा होइन संसदमा जवाब दिनुपर्छ। एसईई पछि कुन विषय पढ्ने विद्यार्थीहरू असमञ्जनमा। शनिबार एमालेको सचिवालय बैठक बस्ने। नेपालको शैक्षिक विकासमा विश्व ब्याङ्कले सघाउने। सुकुम्बासी बस्ती भत्काउने क्रममा भएको घटनाको जवाफ माग्न राप्रपा नेता शाहीले खोजे गृहमन्त्री। सिन्धुलीको घटनाको प्रतिवेदन, इन्सपेक्टर सहित दुईजनालाई कारवाहीको सिफारिस। संसदमा महरको प्रश्न, प्रधानमन्त्रीले लोकतन्त्रलाई बालेनतन्त्र बनाउन खोजेको त होइन। लुम्बिनीका स्मार्ट रिफ्रेसर सेन्टर अलपत्र, करोडौंको लगानी बालुवामा पानी। इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष भन्छन् हाम्रा सीईओ भागेका थिएनन्, राजनीतिक प्रतिशोध साधियो। नीति तथा कार्यक्रम माथिको संशोधन प्रस्ताव कुन संसदले के भने त यसको पुरा जानकारी। लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई सीमा विवाद होइन, अतिक्रमित भूमिको नाममा राख्नु पर्दछ। सुर्खेतमा अनलाइन वेटिङमा संलग्न शिक्षकसहित 3 जना पक्राउ। सर्वसाधारणको बैंकको पैसा यसरी लुटेका रहेछन्। नेपाल शिक्षामा क्षेत्रमा लगानी गर्न विश्व बैंक इच्छुक देखिएको जिक्र। गाडीमा आउनेहरूलाई मात्रै सहज भयो, पैदल आउने सांसदलाई सिंहदरबार प्रवेशमा शास्ति। सर्लाही धनकौलामा सामुदायिक विद्यालयमा एसईई नतिजा निराशाजनक, 141 परीक्षार्थी मध्ये 20 जना मात्रै ग्रेडेड। संसदबाट चुनिएका बालेनको व्यवस्था हिजो सहभागी भएनन्, आज पनि गएनन्। 2062 यता सार्वजनिक पदमा बसेका पदाधिकारीले एक महिनाभित्र आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने। सर्वोच्चले आज प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको युद्ध अपराधको मुद्दामा निर्णय गर्दै गणेश पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको रुलिङ। सुकुम्बासीलाई थप पीडा नदेऊ, बासको सुनिश्चितता गरेर मात्र डोजर चलाऊ, सांसद चौधरी। सांसद केसीले उठाए प्रधानमन्त्रीको ड्रेस अपदेखि अध्यादेशसम्मका प्रश्न। एमाले सचिवालयको बैठक शनिबार। सुकुम्बासी व्यवस्थापनमा गृहमन्त्रीको खोजी, राज्य व्यवस्था समितिमा शाहीको विरोध। तरबुजा खाँदा 4 जनाको मृत्यु घटना अनुसन्धानकर्ता नै अन्यलमा। र संसदमा प्रधानमन्त्री बालेन उपस्थिति नभएको भनेर बहिष्कार गर्ने विपक्षीको धम्की मात्रै। शिक्षा मन्त्री पोखरेलसँग विश्व ब्याङ्कका कन्ट्री डाइरेक्टरको सिलेक्सन भेटवार्ता, के के भयो त कुराकानी। सम्पत्ति छानबिन आयोगले मागे उच्च पदस्थको सम्पत्ति विवरण। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिन हुँदैन, सुभाष नेङमाङ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बिहिबार प्रतिनिधि सभामा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम माथिको छलफल सामान्य रूपमा सुरु भयो। बुधबार विपक्षी दलले अवरोधले सुरु हुन नसकेको नीति तथा कार्यक्रम बिहिबार भने सामान्य रूपमा सुरु भएको हो। तर आकस्मिक समयमा बोलेका विपक्षी दलका सांसदहरूले भने संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अनुपस्थितिलाई प्रश्न गर्न भने छाडेनन्। नेपाली कांग्रेसका सांसद निष्कल राईले गुरुकुल र विश्वविद्यालय ठानिएको सदन प्रधानमन्त्रीले भङ्ग गरिरहेको भन्दै आलोचना गरेका हुन्। उनले सदनको गरिमा प्रधानमन्त्रीले नबुझेको टिप्पणी गरी सदन चिया चौतारी होइन, जहाँ मन लागे त्यहीँ बस्ने, मन नलागे जाने, सदन गुरुकुल हुनुपर्छ, विश्वविद्यालय हुनुपर्छ भन्ने सत्तापक्षी सांसदको भनाई सापट लिँदै भन्छु, प्रधानमन्त्रीले यो गुरुकुल विश्वविद्यालय भङ्ग गर्न थाल्नु भएको छ उनले भनेका छन्। नीति तथा कार्यक्रम मुलुकको निर्माणको दस्तावेज र रोडम्याप हो भन्ने बुझाइ बुधबारको बैठकमा सांसद र सभामुखले राखेको स्मरण गर्दै उनले यस्तो गम्भीर विषयमा छलफल र जवाबका लागि प्रधानमन्त्री नआउनु प्रश्नबाट भाग्नु लोकतन्त्रको लागि शुभ संकेत नभएको टिप्पणी गरेका छन्। तर संसद भने अहिले सुचारू भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भूमिहीन सुकुम्बासीको अस्थायी व्यवस्थापनका लागि सरकारले मासिक 15,000 रुपियाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको बताएका छन्। समितिको बैठकमा सहरी विकास मन्त्रालय तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको प्रगति विवरण मागेपछि उनले उक्त जानकारी दिएका छन्। सरकारले काठमाडौँको विभिन्न होल्डिङ सेन्टरमा रहेको भूमिहीनहरूको पहिचानका लागि स्क्यानिङ प्रक्रिया अगाडि बढाएको र उनीहरूको पहिचान गरी फास्ट ट्र्याक मार्फत लाल पूर्जा वितरण गर्ने लक्ष्य राखेको बताएका छन्। सरकारले भूमिहीन तथा सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनमा प्राथमिकतामा राख्दै काम गर्दै आएको जानकारी दिएका छन्। उता आफूहरूलाई विकल्प बिना हटाइएको भन्दै सुकुम्बासीले विरोध प्रदर्शनमा उत्रिएका छन्। अखिल नेपाल सुकुम्बासी संघ र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले देशभर डोजर आतंक मचाइएको र संस्थागत हत्या गरिएको बिहिबार काठमाडौँ माइतीघर मण्डलामा खबरदारी कार्यक्रम गरिराखेको जनाइएको छ। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। विरोध प्रदर्शनमा सहभागीहरूले देशभरका 70 लाख सुकुम्बासी एक हौं, विकासका नाममा उठीबास बन्द गर, हाम्रो भोट फिर्ता गर, भोटको रामतिक बन्द गर, सरकारको 100 कार्यसूची तत्काल कार्यान्वयन गर, राजसभाको बाचापत्र कहाँ छ, डोजर पीडित यहाँ छ लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। उता चितवनको व्यस्त सडकमा बुलेट बाइकमा स्टन्ट गर्ने एक युवक पक्राउ परेका छन्। गुडिरहेको बाइकको सिटमा उभिएर ह्यान्डल नै नछोई स्टन्ट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय चितवनले उनलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका वडा नम्बर 5 का रजनीश श्रेष्ठ रहेका छन्। ना 45 प 9985 नम्बरको बुलेट बाइकमा चर्को ध्वनि निकाल्दै उनले सडकमा उक्त स्टन्ट गरेका थिए। भाइरल भिडियोको आधारमा प्रहरीले नियन्त्रणमा पुगेको उनले आफ्नो गल्ती स्वीकार गर्दै अरूलाई यस्तो जोखिमपूर्ण कार्य नगर्न सुझाव दिएका छन्। प्रहरीले सार्वजनिक गरेको भिडियोमा श्रेष्ठले भनेका छन्, मैले स्ट्यान्ड गरेको भिडियो कसैले खिचेर हालेको रहेछ। प्रहरीले मलाई कार्यालयमा ल्याएर सम्झाइ बुझाइ गर्नुभयो। म सबैलाई के भन्न चाहन्छु भने कसैले पनि यस्तो स्ट्यान्ड नगरौँ, यसले आफूलाई नै क्षति हुन्छ, अरूलाई पनि क्षति पुर्याउँछ। प्रहरीले श्रेष्ठको बाइकमा जडान गरिएको ठूलो आवाज निकाल्ने मोडिफाइड साइलेन्सर समेत झिकिदिएको छ तथा सवारी यातायात ऐन व्यवस्था 2049 को दफा 39 उपदफा 1 विपरीत स्वीकृति लिई आफूखुसी ह्यान्डल परिवर्तन गरेको चर्को आवाज निकाल्ने साइरन जोडेको भन्दै उनलाई प्रहरीले कारबाहीको लागि सिफारिस गरेको छ। उता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको सुशासनको परिभाषा र कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै अध्यक्ष ठाकुरले सरकारले जनआन्दोलनको मर्म विपरीत कार्य गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ठाकुरले सुकुम्बासी विरुद्ध डोजर चलाउने कार्यलाई सरकारले सुशासनको संज्ञा दिएको भन्दै आपत्ति जनाएका छन्। भ्रष्टाचारको सम्बन्धमा टिप्पणी गर्दै ठाकुरले सरकारी कोषको दुरुपयोग हुनु भ्रष्टाचार भए पनि सेवाग्राही खुसी भएर दिने उपहारलाई सोही दृष्टिले हेर्न नहुने तर्क गरेका छन्। सम्पत्ति शुद्धिकरणको नाममा सरकारले त्रसित बनाउने काम गरेको भन्दै उनले प्रधानमन्त्रीको कार्यशैली र व्यवहारमाथि समेत व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। अध्यक्ष ठाकुरले निजी क्षेत्र र विशेष गरी मारवाडी समुदायमाथि राज्यले गरिरहेको व्यवहारप्रति कडा असन्तुष्टि व्यक्त गर्दै मारवाडी समाजले शिक्षा, स्वास्थ्य र उद्यमशीलतामा ठूलो योगदान पुर्याएको चर्चा गर्दै उनले व्यवसायीहरूलाई त्रसित बनाएर लगानीको वातावरण बन्न नसक्ने बताएका छन्। जनआन्दोलनका मुख्य विषय कानुन, कुशासन र भ्रष्टाचारको अन्त्य थियो, तर अहिले सुकुम्बासीमाथि डोजर चलाएको छ, के यसैलाई सुशासन भनेको उनले प्रश्न गरेका छन्। मुलुकमा न्यायिक आतंक व्याप्त रहेको दावी गर्दै उनले वर्तमान संविधानका कतिपय मस्यौदामा सुधारको आवश्यकता रहेको औल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि युद्ध अपराधमा आरोपमा मुद्दा सुनवाई भइराखेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहितका न्यायाधीशहरू सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको पुनः इजलासमा उक्त मुद्दाको सुनवाई भइराखेको छ। तत्कालीन माओवादीका पूर्व बाल सेना लेलिन विष्टले 2082 वैशाख 11 गते दायर गरेको रिटमा माओवादी सशस्त्र द्वन्द्वका क्रममा बाल सेना भर्ती गराएको शान्ति सम्झौतापछि पनि उनीहरू न्याय नदिएको, अयोग्य लडाकुको रूपमा वर्गीकृत गरेको तथा क्षतिपूर्ति र पुनर्स्थापनामा राज्यले व्यवस्था गरेको जस्ता आरोप उल्लेख गरिएको छ। उक्त रिटमा प्रचण्ड र भट्टराईमाथि युद्ध अपराधको आरोप लगाउँदै कानुनी कारबाहीको माग गरिएको छ। आजै सो रिटमाथि सुनवाई सम्पन्न गरी निर्णय सुनाउने तयारी भइराखेको छ। उता नेपाली काङ्ग्रेसले गत चैत्रमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले प्रदेश संसदीय दल र प्रदेश सरकार र स्थानीय तहमा पार्टीको भूमिकालाई थप प्रभावकारी बनाउने संयोजनको जिम्मा उपसभापति विश्वप्रकाश शर्मालाई दियो। प्रदेश संसदीय दल र प्रदेश सरकार स्थानीय तहमा पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको भूमिकाको समीक्षा, संयमन र थप प्रभावकारिताका लागि आवश्यक संयोजनको जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्मालाई प्रदान गर्ने निर्णय गर्दछ, काङ्ग्रेसले गरेको निर्णयमा उल्लेख गरिएको छ। बैठकमा निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयको मुख्य कारण विगतमा गरिएको गठबन्धन संस्कृति रहेको निष्कर्ष निकालेको थियो। संसद जोगाउन बनेको गठबन्धनलाई पछि चुनाव जित्न प्रयोग गरियो, जसका कारणले पार्टीका इमान्दार कार्यकर्ता र आम जनतामा दुवैमा चरम असन्तुष्टि पैदा भयो, उपसभापति शर्माले प्रस्तुत गरेको समीक्षामा भनिएको थियो। कांग्रेसले एमालेसँगको सत्ता गठबन्धनलाई पनि फागुन 21 को पराजयको मुख्य एजेन्डा र प्रमुख कडीको रूपमा मानेको छ। कांग्रेस एमालेको गठबन्धन सरकार हाम्रो परिपक्व विश्लेषण र दूरदर्शी सोचको उपज थिएन। पार्टीको महामन्त्री तहमा समेत संवाद नगरी अपारदर्शी ढंगले रातारात भएको सम्झौता थियो। बैठकमा कांग्रेसले प्रस्तावमा उल्लेख गरेको थियो। संसदमा रहेका दुई मुख्य ठूला दल एकले नागरिक असन्तुष्टिको संरचनामा प्रतिनिधित्व गरेर संसदमा प्रतिपक्ष कित्ता सम्हाल्नै पर्दथ्यो। सोही प्रस्तावमाथि छलफल गर्दै कांग्रेसले गठबन्धन सरकारको कार्य सम्पादनमा जनअपेक्षा विपरीत परिणाम देखिनु नै पराजयको कारण रहेको ठहर गरेको छ। गठबन्धनले अलोकप्रियताको कारणले मुख्य कारण भएको किटान गरेको कांग्रेसले 1.5 महिनामै उपसभापति विश्वप्रकाश शर्मा सहितको टोली प्रदेशको गठबन्धन कायम गराउन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको ढोका ढकढकाउन पुगेपछि विशेष महाधिवेशनेतर पक्षले आलोचना सुरु गरेका छन्। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा मंगलबार नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास भक्तपुरको गुन्डुमा पुगेका थिए। विगतमा भएको सहमति अनुसार आलो पालो मुख्यमन्त्री बन्ने विषयमा दुवै दलका नेताहरूले छलफल समेत गरेको स्रोतले दावी गरेको छ। अहिले नै मुख्यमन्त्री परिवर्तन गर्ने कि बजेट पछि भन्ने विषयमा कांग्रेस र एमाले निर्णयमा पुगि नसकेको बताइएको छ। कांग्रेसकै विशेष महाधिवेशनेतर पक्षले भने निर्वाचन पराजयको मुख्य कारण एमाले र कम्युनिस्टहरूको सहकार्य भएको भन्ने निष्कर्ष निकालेको गगन विश्व समूह अहिले ओलीकै ढोका चार्न थाल्नु सत्ता लिप्सा भएको आरोप लगाएका छन्। डाक्टर शेखर कोइराला निकट तरुण दलका नेता नेत्र पौडेलले आफ्नो निर्णयमा विरुद्धमा जानु लज्जास्पद भएको बताएका छन्। कांग्रेस सत्ताभन्दा बाहिर बस्न सक्दैन भन्ने उदाहरण यसले देखाएको छ। शेरबहादुर देउवाले गठबन्धन गरेर गलत गरे भनेर निर्णय गरेको 1.5 महिना पुरा नहुँदै युटर्न हुनु नयाँ बोतलमा पुरानै रक्सी भर्ने जस्तो भएको उनको भनाइरहेको छ। 2081 पुस 27 गते गठित हिक्मत कुमार कार्की नेतृत्वको सरकारले कांग्रेससँग गठबन्धन गरेको भदौ 27 र 18 महिना पुग्न लाग्दा मुख्यमन्त्री फेरबदलको चर्चा केही दिन यता जारी रहेको छ। यद्यपि सरकार फेरबदलको मिति भने अझै टुङ्गो लागेको छैन। नेपाली कांग्रेस बजेट असार 1 गते अगाडि नै सरकार बदल्न चाहन्छ, एमाले भने आलटाल गरिरहेको स्रोतले बताएको छ। नेपाली कांग्रेसको कोशी प्रदेश सभा सदस्य तथा अर्थ समितिका सभापति विनोद बान्तबार राईले सरकार फेरबदलको कुरा केन्द्रमा छलफल भए पनि आफूलाई थाहा नभएको बताएका छन्। यस्तो कुरा केन्द्रमा हुन्छ, मलाई कुनै सूचना छैन, उनले भने। उता कांग्रेसकै सांसद तथा पूर्व मन्त्री हिमाल कार्की भने सरकार बदल्ने हो भने बजेट अगाडि नै गर्नुपर्ने बताएका छन्। सरकार बदल्ने हो भने बजेट अगाडि नै गर्नुपर्छ, उनले भने। यो संसदबाट बन्ने सरकारको यही अन्तिम बजेट पनि हुन सक्छ, कुनै टुङ्गो छैन। अहिलेको सरकारलाई बजेट ल्याउन दिने हो भने सरकार बदल्नुको के अर्थ? बजेट ल्याउनु अगाडि नै सरकार अर्को बनाउनु पर्छ भन्ने विषयमा कांग्रेस एकमत देखिए पनि आफ्नो दलबाट कुनै मुख्यमन्त्री बन्ने भन्ने विषयमा भने विवाद सिर्जना भएको छ। कांग्रेसको आन्तरिक कलहले सरकार परिवर्तनको प्रक्रियालाई जति सहज हुनुपर्ने हो त्यति हुन नदिएको सो पार्टीका सांसदले स्वीकार गरेका छन्। उता विपक्षी दलले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई जवाब दिने क्रममा बैठक अवरुद्ध गर्ने भएका छन्। संशोधन प्रस्ताव प्रस्तुत गर्ने क्रममा बैठकमा सहभागी भएका विपक्षीले जवाब दिने क्रममा भने अवरुद्ध गर्ने तयारी गरेका छन्। प्रधानमन्त्रीले संसदलाई उपेक्षा गरेको आरोप लगाउँदै बुधबार पनि कांग्रेस, एमाले र राप्रपा श्रम संस्कृति पार्टीले संसद बैठक अवरुद्ध गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले अर्थमन्त्रीले नभई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदको प्रश्नको जवाब दिनुपर्ने अडानमा आफूहरू कायम रहेको बताएका छन्। प्रधानमन्त्रीले संसदलाई उपेक्षा गर्नुभएको छ। छलफलमा उठेको प्रश्नको जवाफ मन्त्रीले होइन प्रधानमन्त्रीले दिनुपर्छ। उनले काठमाडौँ पार्टीसँग भने प्रधानमन्त्री आउनु भएन भने आज पनि बैठक चल्न दिँदैनौँ। यसअघि बैठक सुरु भए लगत्तै समय मागेर बोल्दै प्रमुख प्रतिपक्षी दल कांग्रेस सचेतक निष्कल राईले प्रधानमन्त्रीले जवाब दिन नआए आज पनि संसद बैठक चल्न नदिने बताएका छन्। उता बैंक तथा वित्तीय संस्थाको छाता संगठनहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई नियन्त्रणमा लिएको सन्दर्भमा ध्यान आकर्षण भएको जनाएका छन्। नेपाल ब्याङ्कर्स संघ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाल, नेपाल वित्तीय संघ संस्था र नेपाल लघुवित्त ब्याङ्कर्स संघले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सीईओ पाण्डेलाई नियन्त्रणमा लिएपछि ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, बैंक वित्तीय तथा लघुवित्त संस्थाहरू बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को नेपाल राष्ट्र बैंकबाट जारी नीति तथा निर्देशनको अधीनमा रही आम सर्वसाधारणबाट निष्पक्ष सङ्कलन गरी मुलुकको आर्थिक वृद्धि रोजगारी सृजना तथा उद्यमशीलता विकासमा टेवा पुग्ने गरी कर्जा प्रवाह गर्दै आइरहेको बेहोरा सबैमा विदितै छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57ले बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा असुली नभएको अवस्थामा असुलीका लागि विशेष अधिकार दिएको छ। यो बैंकको प्राथमिकता प्रक्रियाभित्र रहने र प्रमुख कार्यकारी अधिकृतले मूल दायित्वभित्र पर्ने बताएका छन्। आम सर्वसाधारणको निष्पक्ष सङ्कलन गरी जनविश्वासमा चल्ने बैंक जस्तो संस्थाको कर्जा असुली गरेको कारणबाट प्रमुख कार्यकारी अधिकृतको पक्राउले बैंकको शाखामा नै गिरावट आउने सक्ने र बैंकको स्थायित्वमा नै आँच आउन सक्ने हुन्छ। बैंकले साख तथा प्रमुख कार्यकारी अधिकृत जस्तो पदको गरिमालाई समेत मध्यनजर गर्दै सुन अनि थुनको सिद्धान्तमा रही आवश्यक अनुसन्धान गर्नुपर्ने भएमा ज्योति प्रकाश पाण्डेलाई यथाशीघ्र थुनाबाट बाहिर राखी अनुसन्धान प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायलाई अपिल गरेको छ। विश्व बैंकले नेपालको शिक्षा क्षेत्रमा थप लगानी गर्न चासो देखाएको छ। बिहिबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सस्मित पोखरेल र संघ मन्त्रालयको भएको भेटमा नेपालका लागि विश्व बैंकको कन्ट्री डाइरेक्टर डेभिल इस्लेनले नेपालको शिक्षा क्षेत्रमा थप लगानी र सहकार्य विस्तार गर्न बैंक इच्छुक रहेको बताएका छन्। भेटवार्तामा शिक्षा क्षेत्र सुधार, शैक्षिक पूर्वाधार विस्तार तथा प्रविधि मैत्री शिक्षा प्रणाली निर्माणको विषयमा विस्तृत छलफल भएको मन्त्रालयले जनाएको छ। विशेष गरी विद्यालय तथा शैक्षिक पूर्वाधार विकास, गुणस्तरीय शिक्षामा पहुँच विस्तार र दीर्घकालीन सुधारका लागि साझेदारीलाई थप प्रभावकारी बनाउने विषयमा सकारात्मक छलफल भएको बताइएको छ। सो अवसरमा मन्त्री पोखरेलले मन्त्रालयमा वर्तमान प्राथमिकताबारे जानकारी गराउँदै शैक्षिक पूर्वाधार विकास फाउन्डेसन लर्निङ सुदृढीकरण तथा शिक्षामा डिजिटाइजेसन र प्रविधि विस्तारमा सरकारले प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएको बताएका छन्। गुणस्तरीय, समावेशी र प्रविधि मैत्री शिक्षा प्रणाली निर्माण वर्तमान सरकारको मुख्य उद्देश्य हो। मन्त्री पोखरेलले भने विकास साझेदार संस्थाहरूसँगको सहकार्यलाई अझ सुदृढ बनाइनेछ। भेटमा डिजिटल शिक्षाको पहुँच विस्तार र सिकाइ उपलब्धि सुधार तथा शिक्षा प्रणालीलाई समय अनुकूल बनाउने विषयमा समेत छलफल भएको मन्त्रालयले जनाएको छ। उता सरकारले वास्तविक सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र लाल पूर्जा वितरण नहुन्जेलसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा सरकारी प्रतिनिधिहरूले उक्त योजना सार्वजनिक गरेका छन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री तथा पदाधिकारीले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण प्रस्तुत गर्दै नयाँ अस्थायी भाडा सहायता योजनाबारे जानकारी गराएका छन्। सरकारी विवरण अनुसार काठमाडौँमा विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि अहिले स्क्यानिङ प्रक्रिया जारी छ। सो प्रक्रिया सम्पन्न भएपछि फास्ट ट्र्याक माध्यमबाट लाल पूर्जा वितरण गरिने र सरकारको लक्ष्य रहेको छ। सहरी विकास मन्त्रालयले उक्त कार्यक्रमका लागि आवश्यक स्रोत सुनिश्चितता भइसकेको समितिलाई जानकारी दिएको छ। यसैगरी होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाका लागि विद्यालय बस सेवा उपलब्ध गराइएको तथा सुत्केरी महिलाका लागि पोषण व्यवस्था समेत मिलाइएको सरकारको दावी रहेको छ। बैठकमा सभापति ढकालले भने उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्म मासिक 15,000 रुपियाँ घरभाडा दिने सरकारको तयारी छ र त्यसका लागि स्रोत सुनिश्चित भइसकेको प्राप्त जानकारी भएको छ। यस विषयमा यथार्थ अवस्था बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीले संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाएकी छन्। वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको जिक्र गरेकी छन्। ओलीले प्रधानमन्त्रीले संसदमा न्यून उपस्थितिलाई लिएर आलोचना गरिन्। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता नहुन्जेल नखोज्नुले उनी सदनप्रति अनिच्छुक रहेको पुष्टि भएको ओलीको तर्क रहेको थियो। संसदमा देशभरिका उत्कृष्ट मस्तिष्कहरूको उपस्थिति हुने भएकाले प्रधानमन्त्रीको सहभागिता केवल औपचारिकता मात्र नभई जनताप्रतिको जवाबदेहिता र स्पष्ट दिशाबोधको लागि अनिवार्य रहेको उनको भनाइ रहेको छ। प्रधानमन्त्री पहिला अधिवेशनमा नबोली जानुभयो, दोस्रो अधिवेशन आफ्नै नीति तथा कार्यक्रममा छलफल चलिरहँदा बीचैमा उठेर हिँड्नुभयो। हाम्रो सदनमा सुकुम्बासी र संवैधानिक विषयका परिषदका कुरा उठाउँछौँ, तर प्रधानमन्त्री सामाजिक सञ्जालमा पोस्ट मार्फत जवाब दिनुहुन्छ। यो संसदीय अभ्यासप्रति अनुत्तरदायी र एउटा वित्तीय प्याटर्न नै बनेको छ, उनले भनेकी छन्। जनताले एक शक्तिशाली प्रधानमन्त्रीको रूपमा विश्वास गरेको उल्लेख गर्दै ओलीले प्रधानमन्त्रीले सामाजिक सञ्जालमा मात्र सीमित नभई सदनमा उपस्थित भएर जवाबदेही बन्न आग्रह गरेकी छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी समस्या र सो क्रममा भएको घटनाको जवाबदेहिताका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गरेका छन्। बिहिबार बसेको समितिको बैठकले बोल्दै नेता शाहीले सुकुम्बासी बस्ती व्यवस्थापनको नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाए। उनले यस विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने जिकिर गरेका छन्। नेता शाहीले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरी महिलालाई घरबाट घिसारिएको र बालबालिकालाई पुस्तक समेत ल्याउन नदिई उठाइएको घटनाप्रति गम्भीर आपत्ति जनाए। उनले समितिका सभापतिलाई ध्यान आकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटुल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गरेका छन्। सुकुम्बासीको समस्या समाधान गर्ने र प्रहरी परिचालन गर्ने जिम्मेवारी गृह मन्त्रालयको भएको उल्लेख गर्दै उनले कर्मचारीबाट नभई मन्त्रीहरूबाट जवाबदेहिता चाहेको बताएका छन्। उनले भने सुत्केरी र नाबालकमाथि भएको व्यवहारको जवाब हामीलाई कर्मचारीबाट होइन गृह मन्त्रालयबाट चाहिन्छ। सकेसम्म यस्तो संवेदनशील विषयमा प्रधानमन्त्री नै आउनुपर्ने हो, नभए गृहमन्त्री आउनुपर्छ। तर गृह मन्त्रालयलाई बोलाउनुको साटो उल्टै सञ्चारकर्मीलाई बाहिर निकाल्नु प्रजातान्त्रिक पद्धति होइन। नेताशाहीले देशमा बालवाला गृहमन्त्री र मन्त्रालयको कारबार सम्हालेको जिम्मेवारी व्यक्ति उपस्थित नभएसम्म छलफलको औचित्य नरहने स्पष्ट पारेका छन्। उनले बहुमतको आधारमा प्रक्रिया अगाडि बढाउन खोजिए पनि त्यो लोकतान्त्रिक संस्कार र पद्धति विरुद्ध हुने टिप्पणी गरेका छन्। उनले समितिको बैठक सञ्चालनको समयप्रति पनि असन्तुष्टि व्यक्त गर्दै जिम्मेवार निकायको अनुपस्थितिमा गरिने छलफलले निष्कर्ष दिन नसक्ने बताएका छन्। सुकुम्बासी बस्तीमा भएको प्रहरी दमनको विषयमा गृह प्रशासनले संसद र संसदीय समितिमा स्पष्ट जवाब दिनुपर्ने उनको अडान रहेको छ। उता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीबाट हटाइएका नागरिकका लागि राखिएको होल्डिङ सेन्टरको अवलोकन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले बनेपाको होल्डिङ सेन्टरमा अहिलेसम्म कुनै समिति अनुगमनमा नपुगेको जानकारी प्राप्त भएको जनाएको छ। समितिले बनेपा लगायतका होल्डिङ सेन्टरको अनुगमन गर्ने निर्णय गरेको सभापति ढकालले जानकारी दिए। बालेन्द्र शाह नेतृत्वको सरकारले गत वैशाख 10 गतेदेखि काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर हान्न थालेको थियो। बैठकमा काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारको कामबारे सहरी विकास मन्त्रालय लगायत सरकारवालाहरूसँग छलफल गरिएको थियो। छलफलको क्रममा भूमिहीन सुकुम्बासीलाई स्क्यानिङ प्रसाद फास्ट ट्र्याकमा लाल पूर्जा वितरण गरे लाल पूर्जा नभएसम्म मासिक 15,000 रुपियाँ घरभाडा दिने तयारी भएको जानकारी आएको सभापति ढकालले बताएका छन्। बैठकमा सांसदहरूले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीबाट हटाइएका बालबालिकाको पठन पाठनबारे चासो व्यक्त गरेका थिए। त्यस क्रममा सरकारले स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणको विषयमा उचित व्यवस्थापन प्रबन्ध गरेको जानकारी आएको सभापति ढकालले जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीको राष्ट्रिय सभा सदस्य रेणु चन्दले सिंहदरबारभित्र सांसदहरूका लागि पैदल प्रवेशको व्यवस्था सहज बनाउन माग गरेकी छन्। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकमा बोल्दै उनले सबै सांसदहरूसँग निजी सवारी साधन नभएकोले पैदल आउनेहरूका लागि प्रवेशमा समस्या रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद चन्दले सवारी साधनमा आउने सांसदका लागि सिंहदरबार छिर्न कुनै बाधा नरहे पनि सार्वजनिक यातायात पैदल आउनेहरूलाई असहजता भोग्नु परेको बताइन्। उनले विशेष गरी सिंहदरबारको दक्षिण गेटको छेउमा रहेको पुरानो बाटोलाई सुचारू गरिदिन आग्रह गरेकी छन्। बैठकमा आफ्नो धारणा राख्दै उनले भनिन्, सिंहदरबारभित्र पैदल प्रवेशको व्यवस्था गरिदिनु पर्यो। सबैसँग सवारी साधन छैन। सार्वजनिक यातायात र पैदल आउने सांसद पनि छन्। गाडीमा आएका सांसदलाई सहज प्रवेश, तर पैदल आउने सांसदलाई अलि असहज छ। त्यसैले पैदल आवागमनको व्यवस्था सहज गरिदिनु पर्यो र दक्षिण गेटमा छेउको पहिलेको बाटो सुचारू गरिदिनु पर्यो भन्ने आग्रह गर्दछु, उनले बताएका छन्। उनले थप सुविधा माग्दा जनतामा नकारात्मक सन्देश जाने भएकाले आफूले गाडी नमागेको केवल हिँड्ने बाटो मात्र मागेको स्पष्ट पारेकी छन्। उनले अध्यक्षलाई सम्बोधन गर्दै भनिन्, गाडी माग तपाईसँग गर्नु भएन, फेरि संसदहरूले सुविधा मागे भन्छन्, त्यस कारणले बाटो सज्नु पर्यो, उनले बताएकी छन्। उता राष्ट्रिय सभाका सदस्य एवं नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सरकारको नीति तथा कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता भएको टिप्पणी गरेकी छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले हाल प्रस्तुत नीति तथा कार्यक्रममा केही बुँदा घटाएर पुरानै कार्यक्रमलाई दोहोऱ्याएको भन्दै ठूलो धेरै टिप्पणी गर्नुपर्ने विषय नरहेको बताएकी छन्। उनले भनिन्, अस्ति 21 गतिको निर्वाचनमा हाम्रो पार्टी लगायत पुरानो लोकतान्त्रिक प्रजातान्त्रिक दलहरू पराजित हुँदा एउटा नयाँ शक्ति उदय भएर नयाँ युग सुरु हुन्छ भन्ने अपेक्षा थियो, तर नीति तथा कार्यक्रम हेर्दा यो पुरानै कार्यक्रमको निरन्तरता जस्तो मात्र देखिन्छ। झाँक्रीले सरकारले सुशासन र आर्थिक विकासमा एजेन्डा उठाए पनि व्यापारमा निजी क्षेत्रमाथि भय सिर्जना गर्ने काम भइरहेको आरोप लगाएका छन्। उनको अनुसार सुशासनको नाममा निजी क्षेत्र तथा आर्थिक गतिविधि सञ्चालन गर्ने वातावरणलाई सहज बनाउनु पर्नेमा त्यसलाई अवरोध गर्ने प्रवृत्ति देखिएको छ। उनले भनेकी छन्, सुशासन भनेको पहिलो थुनेर सुन्ने होइन, सुनेर थुन्ने हो भन्ने सुझाव सरकारलाई दिन चाहन्छु। उनले राज्यको काम गर्ने वातावरण बनाउनु पर्नेमा नागरिक र निजी क्षेत्रलाई आतंकित गर्ने, तर्साउने, दबाव सिर्जना गर्ने शैली अपनाएको आरोप समेत लगाएकी छन्। उता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले संविधानको धारामाथि नै ग्रहण लाग्ने गरी अध्यादेश ल्याएको भन्दै संविधानलाई निष्क्रिय बनाइएको आरोप लगाएका छन्। उनले भने यति बेला सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको छ, किनकि हामीले के देखिरहेका छौँ भने एउटा गैर संवैधानिक संविधानको धारामाथि नै ग्रहण लाग्ने गरी संविधानको धारा 284 सङ्कुचित हुने गरी यसको आधारभूत उद्देश्य पराजित हुने गरी अध्यादेश ल्याइयो। नेपालमा संविधान संशोधन गरिँदैछ, संविधानलाई निष्क्रिय बनाइँदैछ।
उनले सरकारले प्रेस स्वतन्त्रता पनि खोस्ने खतरामा रहेको टिप्पणी गरेका छन्। सरकारले गर्ने काममा कुनै सीमितता नभएको भन्दै उनले नागरिकको अधिकार कटौती हुने काम सुरु भइसकेको धारणा राखेका छन्। उनले पनि खतरनाक स्थिति के छ भने भोलि हाम्रो प्रेस स्वतन्त्रता खोसियो भने रिट पनि सर्वोच्च अदालतमा दर्ता नहुने स्थिति देखिएको छ। यो सरकारलाई लज्जाबोध छैन। सरकारले के गर्छ के गर्दैन भन्ने सीमित छैन। अध्यादेश राज सुरु भयो, देशमा नागरिकको अधिकार कटौती हुने काम सुरु भइसकेको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले मुलुक शासनको कानुनबाट होइन विधिको शासनबाट चल्नुपर्ने भन्दै अहिले शक्तिको कानुन लागू गर्न खोजिएको आरोप लगाएका छन्। उनले भने प्रधान न्यायाधीशको नियुक्ति राजनीतिक होइन संवैधानिक रूपमा हुनुपर्छ। मसँग दुई तिहाई छ भन्न पाइँदैन। जति भए पनि विधिको शासनमा त्यसले मिच्न सक्दैन। मुलुकमा शासनको सुशासनको कानुनबाट होइन विधिको शासनबाट चल्नुपर्ने, यहाँ शक्तिको कानुन लागू गरिँदैछ उनले आरोप लगाएका छन्। सरकारले स्वेच्छाचारी ढङ्गले प्रधान न्यायाधीशको सिफारिस गरेको उनको भनाइ रहेको छ। भारतको एक 4 सदस्यीय परिवारमा आफ्नै घरमा मृत फेला परेको लगभग 3 हप्ता बितिसक्दा पनि अनुसन्धानकर्ताले वास्तवमा के हो भन्ने पत्ता लगाउन नसकेको देखिएको छ। अब्दुल्लाह र उनकी पत्नी नरसिंह र दुई छोरा आयास तथा जैवन अप्रिल 25मा मुम्बईको पायोधोनी क्षेत्रमा रहेको घरमा मृत फेला परेका थिए। घटनाको समाचार सार्वजनिक भएपछि भारतीय सञ्चार माध्यमले यस घटनालाई तरबुजा मृत्यु नाम दिएको थियो, किनकि मृत्यु हुनअघि परिवारले खाएको अन्तिम वस्तु तरबुजा थियो। भारतभर यो घटनाले व्यापक मिडिया कभरेज पायो र देशको सबैभन्दा लोकप्रिय गर्मीयामको फलमध्ये एक तरबुजा खान सावधानी अपनाउनु पर्ने शीर्षकहरू प्रकाशित भए। रिपोर्टहरूमा तरबुजा मिसावट गरिएको र विष हालिएको दावी गरिएको थियो, तर दम्पति तथा उनीहरूको किशोर किशोरीको छोराछोरीको राति ढिलो तरबुजा खाएको कारणले मृत्यु भएको भनिएको थियो। त्यसकै कारणले मुम्बईमा फल बजारमा तरबुजाको माग घटेर मूल्य समेत घटेको थियो। यी मृत्यु दुर्घटनावश भएको हो या जानी जानी भएको गरिएको हो भन्ने बारे पनि धेरै अड्कलबाजी भयो। तर गत हप्ता मुम्बईमा प्रहरीले फोरेन्सिक परीक्षणबाट डोकाडिया परिवारको मृत्यु जिङ्क फस्फाइडका कारणले भएको पुष्टि गरेको छ। यो मुसा मार्ने प्रयोग गरिने अत्यन्तै विषालु रसायन हो। उक्त रसायन उनीहरूको शरीरको अङ्गहरू र तरबुजको बाँकी अंशमा भेटिएको थियो। तर यो खुलासा पछि पनि घटना अझै समाधान भएको छैन र धेरै प्रश्नहरू अनुत्तरित रहेका छन्। बुधबार मुम्बई प्रहरी स्रोतका अनुसार विष किन र कसरी तरबुजामा पुग्यो भन्ने बारे अझै स्पष्टता छैन। हामी अझै प्रमाण सङ्कलन गरिरहेका छौँ र सम्भावित उद्देश्यको सबै पक्षहरू जाँचिरहेका छौँ, एक वरिष्ठ प्रहरी अधिकृतले भनेका छन्। हामीले हत्या, दुर्घटनावश मृत्यु वा आत्महत्या कुनै सम्भावनालाई पनि नकारेका छैनौँ। डोकाडिया परिवार दक्षिण मुम्बईको पायधोनी स्थित पुरानो भवनको पहिलो तलामा बस्थ्यो। मृत्युपछि प्रहरीले प्रारम्भिक बयान अनुसार त्यस रात परिवारले केही आफन्तहरूलाई खाना खान बोलाएको थियो, जहाँ बिरयानी खाइएको थियो। अतिथिहरू राति 10:30 बजे फर्के। त्यसपछि केही घण्टापछि डोकाडिया परिवारले तरबुजा खायो। त्यस लगत्तै उनीहरू बिरामी परे। उनीहरू सबैलाई बान्ता र पखला सुरु भयो। उनीहरू नजिकैको अस्पतालमा लगियो र पछि जे जे अस्पतालमा सारियो, तर दुर्भाग्यवश 4 जनाको मृत्यु भयो। प्रहरी उप आयुक्त प्रवीण मुन्देले सञ्चार माध्यमलाई बताएका छन्। घटनाको खबर पाएपछि छिमेकीहरू, जसमा चौथो तलामा बस्ने डाक्टर जोइत कुरेरी पनि थिए, परिवारलाई सहयोग गर्न पुगेका थिए। नेकपाका सांसद मातृका यादवले सरकारले समाजवाद उन्मुख बाटो समात्नुपर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू नीति तथा कार्यक्रम संशोधन प्रस्ताव नभई सुरक्षा र सुझाव राख्न आएको बताएका छन्। उनले प्रधानमन्त्री बालेन शाहलाई संशोधन शब्दबाट एलर्जी भएकाले आफूले सुझाव राख्न चाहेको दावी गरेका छन्। उनले भने, मेरो संशोधन होइन, मेरो सुझावहरू हुन्। प्रधानमन्त्रीजीलाई संशोधन शब्दबाट एलर्जी छ कि जस्तो लाग्दैछ, त्यसैले यहाँ आइराख्नु भएको छैन। उनले संसदमा सत्ता पक्ष र विपक्षको संवाद तथा सहकार्यको संस्कृति विकास गर्नुपर्नेमा जोड दिएका हुन्। उनले भने, हामीले इगो छोडौँ र संवाद तथा सहकार्य गर्ने परम्पराको थालनी गरौँ। एकातिर छलफल भएर आएको कुरा हो भने मलाई थाहा छैन, तर दोहोरो छलफल हुनुपर्दथ्यो। हामीलाई झोले भन्नुहुन्थ्यो, उहाँ बोरे बनाउन र त कोसिस गर्नुभएको छैन। उनले नयाँ परम्परा हुनु पर्यो, सत्ता पक्ष र विपक्ष सबैले एक अर्का बसेर सुझावसहित यहाँ आउनु पर्दथ्यो, ल्याउनु पर्दथ्यो भन्ने मेरो आग्रह छ। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले समाजवाद उन्मुख व्यवस्था अवलम्बन गर्नुपर्ने बताउँदै उनले रुग्ण अवस्थामा रहेका राष्ट्रिय योजना तत्काल सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। उनले जनकपुर चुरोट कारखाना, गोरखकाली टायर उद्योग, हेटौडा कपडा उद्योग, भिरकुटी कागज कारखाना, विराटनगर जुट उद्योग, वीरगञ्ज चिनी कारखाना तथा बुटोल धागो उद्योग लगायत उद्योग पुनः सञ्चालन गरेर सरकारसँग ध्यान आकर्षण गराएका छन्। उता सर्वोच्च अदालतले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे पक्राउ विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा कारण देखाउ आदेश जारी गरिएको छ। पाण्डेकी श्रीमती निरु दाहालले दायर गरेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले पक्राउ गर्नुको कारण पेश गर्न आदेश दिएको जनाएको छ। साथै सर्वोच्च अदालतले अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाउन पनि भनेको छ।
उता विश्व बैंकले मुलुकको शैक्षिक विकासको सक्दो सहयोग गर्ने बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग आज शिक्षा मन्त्रालयमा भएको भेटमा यहाँ स्थित विश्व बैंकका निर्देशक डेभिड स्लनले उक्त कुरा बताएका छन्। त्यसका अवसरमा उनीहरूबीच शिक्षा क्षेत्र सुधार, पूर्वाधार विस्तार, प्रविधि मैत्री शिक्षा प्रणालीबारे छलफल भएको थियो। विश्व बैंकले विशेष गरी विद्यालय तथा शैक्षिक पूर्वाधार विकासमा थप लगानी र सहकार्य गर्न इच्छुक रहेको जनाएको छ। दीर्घकालीन सुधार र गुणस्तरीय शिक्षामा पहुँच विस्तारका लागि साझेदारीलाई थप प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको उक्त मन्त्रालयले जनाएको छ। मन्त्री पोखरेलले सरकारको प्राथमिकताबारे जानकारी गराउँदै शैक्षिक पूर्वाधार विकास फाउन्डेसन लर्निङ सुदृढीकरण र शिक्षामा डिजिटाइजेसन तथा विविध विस्तारलाई सरकारको प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएको बताइएको छ। उता नेकपा एमाले शनिबारका लागि सचिवालयको बैठक बोलाएको छ। शनिबारको बैठक बोलाएको अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। सचिवालयले बोलाएको बैठक भए पनि कहाँ बस्ने भन्ने विषयमा टुङ्गो नलागेको बताइएको छ। पित्तथैलीको शल्यक्रियापछि आराम गरिरहेका ओली गुन्डुमे भेटघाट लगायतका गतिविधिमा व्यस्त रहे पनि पार्टीको औपचारिक कार्यक्रममा सक्रिय नभएको देखिएको छ। उता इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासतमा शङ्कास्पद अवस्थामा मृत फेला परेका श्रीकृष्ण विक घटना प्रकरणको छानबिन प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा बुझाइएको छ। उक्त घटनाबारे छानबिन गर्न राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदनमा प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयमा पनि पठाइसकिएको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेले जानकारी दिए। प्रतिवेदनमा हामीले बुझेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, काफ्लेले भनेका छन्। स्रोतका अनुसार प्रतिवेदनमा इलाका प्रहरी कार्यालय खुरकोटका इन्सपेक्टर बसन्त भोजेल र तत्कालीन बेलामा हिरासतको ड्युटीमा खटिएका प्रहरी जवान अर्जुन सिंहलाई विभागीय कारबाहीको सिफारिस गरिएको छ। सिफारिसका अनुसार इन्सपेक्टर भोजेललाई खुरकोटबाट सरुवा गरेर बागमती प्रदेश कार्यालयमा पठाइएको छ भने प्रहरी स्रोतले जानकारी दिएको छ। खुरकोटमा भने जिल्ला प्रहरी कार्यालयबाट एक अर्का एकजना इन्सपेक्टरलाई ड्युटीमा खटाइएको छ। त्यस्तै खुरकोटमा कार्यरत अन्य 10 जना प्रहरीका लागि भने ध्यान आकर्षण र सचेत गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ।